रवि लामिछानेलाई न्यायाधीशले भने अहिले दोषी वा निर्दोष हुँ भनेर सोचिहाल्नु पर्दैन। रवि लामिछानेको दम्पतिको 3 वर्षको खाता विवरण माग। प्रचण्डले बोली सच्याउँदै भने चाइना कार्ड खेल्न खोजियो भनेको होइन। चीन भ्रमणमा ऋण सम्बन्धी कुनै पनि सम्झौता हुँदैन भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले इमेल र उलागबाट पठाए एमालेलाई जरिवाना पत्र। प्रधानमन्त्री भन्दा अगाडि परराष्ट्र मन्त्री आरजु राणा देउबा चीन जाने। प्रधानमन्त्रीको चीन भ्रमणबारेमा कंग्रेस एमालेमा विवाद छैन भन्दै परराष्ट्र मन्त्री आरजु राणा देउबाको दावी। परराष्ट्र मन्त्री आरजु राणा देउबा जापान जाने कार्यक्रम स्थगित। हनी ट्र्याप प्रकरण एसपी थापासहित 4 जनामाथि थप अनुसन्धान गर्न सरकारी वकिलको निर्देशन। इन्सपेक्टर शाहीले पीडितलाई 13 मिनेट हिरासतमा राखिन्। एसपी थापाले बेलुका रेस्टुरेन्टमा गिरोह भेटे। प्रधानमन्त्रीको चीन भ्रमणको क्रममा ऋण लिनु हुँदैन भन्दै नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबाको भनाई। केपी ओलीलाई बीआरआई परियोजना स्वीकार्न माधव नेपालको सुझाव। राहदानी सेवा पूर्ण रूपमा सञ्चालन हुन अझै 2 साता लाग्ने। किर्तिपुरमा राजमानलाई भोट माग्दै धरानका मेयर हर्क साम्पाङ धरानबाट आएर घर दैलोमा हिँडे। बालेन शाह र हर्क साम्पाङलाई मुकुल ढकालको आह्वान। वैकल्पिक राजनीतिक धार निर्माणका लागि एकजुट हौं। विपन्नलाई ठन्डीबाट बचाउन पूर्व तयारी गर्न प्रधानमन्त्रीको ध्यानाकर्षण। कर्जन्नाका मेयर पासमान सहित 5 जनालाई 2.5 वर्ष कैद, 43,20,000का दरले रकम भराउने। भन्सार दर घटेपछि एकै दिन 15,900 रुपैयाँले घट्यो सुनको मूल्य। आज कतिमा कारोबार भइरहेको छ यसबारेमा पुरै जानकारी। प्रधानमन्त्री भएपछि पहिले पनि म चीन भ्रमण गएकै हुँ भन्दै माओवादीका अध्यक्ष प्रचण्डले भने। पैसा माग्दा नदिएपछि छोराले गरे बुवाको हत्या। बाइसिया निगमका पाइलटहरू सल्लाह गरेरै बिरामी परेपछि भयो ठुलो हङ्गामा। धरहराको काखमा सार्वजनिक गरियो एनपिएलको ट्रफी। कपिल वस्तुबाट पाटेबाघको छालासहित एकजना पक्राउ। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ रासोपाका सभापति रवि लामिछानेको प्रसङ्गबाट। जिल्ला प्रहरी कार्यालय कास्कीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र उनकी पत्नी निकिता पौडेलको बैंक खाता विवरण पठाइदिन राष्ट्र बैंकसँग आग्रह गरेको छ। अनुसन्धानका क्रममा आवश्यक परेको भन्दै उनीहरूको 3 वर्षको खाता विवरण पठाइदिन आग्रह गरिएको हो। कास्की प्रहरीका अतिरिक्त केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका अधिकारी समेत संलग्न रहेकाले बैंक खाताको विवरण माग गरिएको बताइएको छ। अनुसन्धानका क्रममा बैंक खाता विवरण आवश्यक परेकाले राष्ट्र बैंक मार्फत माग गरिएको छ। सीआईबीका एक उच्च अधिकारीले भने रविजी आफैले पनि चुनावका बेलामा कतिपय रकम आएको स्वीकार गर्नुभएको छ। पोखराको सूर्यदर्शन, बुटवलको सुप्रिम, काठमाडौँको स्वर्णलक्ष्मी, चितवनको सहारा र वीरगञ्जको सानो पाइला सहकारीको रकम हिनामिना भएको सन्दर्भमा लामिछानेमाथि अनुसन्धान भइरहेको छ। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा मुछिएका लामिछाने लगायतलाई हिरासतमा राखेर अनुसन्धान गरिरहेको कास्की प्रहरीले उनीहरूको सबै सम्पत्ति रोक्का राख्न सम्बद्ध निकायहरूलाई पत्राचार गरेको हो। पूर्व गृहमन्त्री समेत रहेका लामिछानेको बैंक खाता मागेको र सम्पत्ति रोक्का गर्न पत्राचार गरेको विषयलाई प्रहरीले बाहिर ल्याउन चाहेको छैन। यस विषयमा जिज्ञासा लाग्दा कास्की जिल्ला प्रहरी कार्यालयका एक अधिकारीले अनुसन्धान भइरहेको विषयमा बताउन नमिल्ने बताए। त्यसैगरी कास्की जिल्ला अदालतबाट अझै 15 दिन हिरासतमै राखेर अनुसन्धान गर्न म्याद थप भएसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई बयानका लागि काठमाडौँ लैजाने तयारी भएको छ। काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको बचत रकम दुरुपयोगमा पनि अनुसन्धानका लागि रवि लामिछाने लगायत विरुद्ध पक्राउ पुर्जी अनुमति जारी भइसकेको छ। र साथमा दर्शक महानुभावहरू, आफूलाई लामो समय थुनामा राखेर अनुसन्धान गर्ने प्रहरीको तयारी बुझेका पूर्व गृहमन्त्री लामिछानेले कास्की जिल्ला अदालतमा थुना बाहिर रहेर अनुसन्धानको दायरामा रहने सुविधा पनि माग गरेका थिए। पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका रविले ठाउँ ठाउँमा मुद्दा लगाएर 90-90 दिन थुनाउने प्रपञ्च भइरहेको भन्दै न्यायाधीशको ध्यानाकर्षण गराएका थिए। रविले प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिशोधका कारण आफूमाथि अन्याय भइरहेको जिकिर गरेका थिए र साथमा मलाई फसाउने कोसिस गरिएको छ, मलाई फसाउन ठूला ठूला दलहरू लागि परेका छन् भन्दै रविले बताएपछि भने न्यायाधीशले रविलाई अहिले दोषी वा निर्दोषी भनेर सोचिहाल्नु पर्दैन भन्दै बताएका छन्। तपाईँ दोषी पनि हुन सक्नुहुन्छ, निर्दोष पनि हुन सक्नुहुन्छ, यसबारेमा अहिले केही पनि नसोचौँ, अनुसन्धानमा सहयोग गरौँ, त्यसपछि नै यो सम्बन्धी निर्णय आउनेछ भन्दै रविलाई न्यायाधीशले बताए।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीले चाइना कार्ड खेल्न खोजेको भनी भारतीय अखबार द हिन्दूलाई दिएको अन्तर्वार्ता सच्याएका छन्। उनले आफू पहिलोचोटि प्रधानमन्त्री हुँदा पनि पहिलो भ्रमण चीनकै गरेको बताएका छन्। आफ्नो चीन भ्रमणबारेमा छलफल गर्न प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको बैठकमा प्रचण्डले कुन देश पहिला जाने भन्ने निर्णय नेपालका प्रधानमन्त्रीले लिने विषय भएको बताए। मैले पहिला चीन भ्रमण गरेर भ्रमण गर्ने परम्परा तोडे, पहिले कहाँ कता जाने नेपालको निर्णय हो, प्रचण्डले भनेका छन्। छलफलका क्रममा प्रचण्डले चर्चामा रहेको आफ्नो अन्तर्वार्ताबारेमा प्रश्नोक्ति पनि दिएका थिए। उहाँले चाइना कार्ड खेल्न खोजेको भनेको होइन, राजनीतिका सवालमा जस्तो कार्ड खेल्न काम नहोस् भनेको हो। उनले आफ्नो अभिव्यक्ति सच्याउँदै प्रष्ट पारेका थिए। 2 साता अघि हिन्दूमा प्रधानमन्त्री ओलीले चाइना कार्ड खेल्न खोजेको शीर्षकमा प्रचण्डको अन्तर्वार्ता प्रकाशित भएको थियो। ओलीले त्यसको प्रतिवाद गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणको क्रममा ऋण सम्बन्धी कुनै पनि सम्झौता नहुने बताएका छन्। आज पूर्व प्रधानमन्त्री र पूर्व परराष्ट्र मन्त्रीहरूसँगको छलफलमा ओलीले ऋणसँग सम्बन्धित सम्झौता नहुने बताएका हुन्। प्रधानमन्त्री ओलीले यही मङ्सिर 17 गतेदेखि चीनको औपचारिक भ्रमण गर्दैछन्। चीन भ्रमणका एजेन्डाबारेमा उनले पूर्व प्रधानमन्त्री, पूर्व परराष्ट्र मन्त्री र मन्त्रीहरूसँग सिंहदरबारमा संयुक्त छलफल गरेका थिए। छलफलको क्रममा प्रधानमन्त्री ओलीले बीआरआईको ऋणको पासोमा पर्न खोजेको भन्ने हल्ला सत्य नभएको बताए। छलफलमा ओलीले हामीलाई आवश्यक भएमा जुनसुकै मुलुक र निकायबाट राष्ट्रिय स्वार्थका आधारमा ऋण वा अनुदान लिन सक्छौँ, ऋणको पासामा पार्न लिइँदैन भनेर गरिने अनावश्यक हल्लामा हामी लाग्नु हुँदैन। उनले चीन भ्रमणका एजेन्डाको विषयमा सत्ता साझेदार दल कंग्रेस र एमालेबीच विवाद छ भनेर भ्रम फिजाइएको समेत बताएका छन्। काठमाडौँ महानगरपालिकाले तोकेको जरिवानाको पत्र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले इमेल र हुलाक मार्फत सत्तारूढ दल नेकपा एमालेलाई पठाएका छन्। पार्टी केन्द्रले पत्र बुझ्न नमानेपछि आइतबार नै इमेल र हुलाक मार्फत एमालेलाई पत्र पठाएको मेयर बालेन शाहको सचिवालयका एक सदस्यले हामीलाई जानकारी दिए। एमाले गत शुक्रबार दरबार मार्गमा जागरण सभा आयोजना गर्ने क्रममा सडक र पेटीमा फोहोर गरेको भन्दै महानगरले सोही दिन 1 लाख जरिवाना तोकेको थियो। उक्त जरिवानाको पत्र पुर्याउन हिजो महानगरको टोली आफै पार्टी कार्यालय पुगेको थियो। यद्यपि उक्त कार्यक्रमको आयोजक पार्टी केन्द्र नभएको भन्दै बुझ्न अस्वीकार गरिएको थियो। हिजो नै इमेल र हुलाक मार्फत हामीले जरिवानाको पत्र पठाएका छौँ भन्दै ती सदस्यले भने कुनै रेस्पोन्स आएको छैन। एमाले काठमाडौँ, भक्तपुर र ललितपुर जिल्ला कमिटिको आयोजनामा जागरण सभा आयोजना गरेको थियो। विशेष गरी काठमाडौँ महानगरले इमेल र हुलाकबाट एमालेलाई जरिवाना पत्र पठाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीभन्दा अगाडि परराष्ट्र मन्त्री आरजु राणा देउबा चीन जाने भएकी छिन्। उनी प्रधानमन्त्रीको चीन भ्रमण तयारीका लागि चीन जान लागेकी हुन्। आफू बुधबारपछि चीन जान लागेको आज प्रधानमन्त्री ओलीले आयोजना गरेको छलफलका क्रममा जानकारी गराएकी छिन्। म यो भ्रमणको पूर्व तयारीका लागि अब 2 दिनपछि जाँदैछु भन्दै उनले भनिन्। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार उनी मङ्सिर 13 गते बेजिङ जाने तयारीमा छिन्। उनले 14 गते समकक्षी वाङ्गीसँग भेटवार्ता गर्ने कार्यक्रम पनि तय भएको छ। परराष्ट्र मन्त्रालयले प्रधानमन्त्री ओलीको चीन भ्रमणको तालिका पनि तय गरिसकेको छ। त्यसैगरी आरजु राणा देउबाले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको तयारीबारेमा सरकारमा सहभागी मुख्य दुई दल नेकपा एमाले र नेपाली कंग्रेसबीच सल्लाह भइरहेको बताएकी छिन्। आज भएको कार्यक्रममा परराष्ट्र मन्त्री देउबाले बाहिर हल्ला भए जस्तो विवाद नभएको जिकिर समेत गरेकी छन्। सरकारमा सहभागी दुईवटा मुख्य पार्टीको टिम बसेर सबै कुरा सल्लाह गरेर नै हामीले भ्रमणको तयारी गरेका हौँ, उनले भनिन्। बाहिर आए जस्तो विवाद छैन। परराष्ट्र मन्त्री आरजु राणा देउबा जापान जाने कार्यक्रम पनि स्थगित भएको छ। राणा आज जापान जाने र त्यहाँबाट चीन भ्रमणमा जाने कार्यक्रम थियो। स्वास्थ्य उपचारका लागि परराष्ट्र मन्त्री राणा जापान जाने पूर्व निर्धारित कार्यक्रम रहे पनि चिकित्सकहरूको समय नमिलेका कारण स्थगित भएको परराष्ट्र मन्त्रीका प्रेस सल्लाहकार एकराज पाठकले जानकारी दिए। युवती प्रयोग गरेर बलात्कार मुद्दामा फसाउन खोजेको घटनामा सरकारी वकिलको कार्यालयले एसपी कमला थापामाथि थप अनुसन्धान गर्नुपर्ने औँल्याएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको प्रतिवेदनका आधारमा प्रहरी निरीक्षक इन्सपेक्टर विनु शाही सहित 6 जना विरुद्ध मुद्दा दायर गर्दै एसपी थापाको हकमा थप अनुसन्धान गर्नुपर्ने सरकारी वकिल कार्यालयले औँल्याएको हो। ललितपुर सहकारी वकिल कार्यालयका सहायक जिल्ला न्यायाधिवक्ता भरत कुमार मैनालीले थप अनुसन्धान गर्न सीआईबीलाई निर्देशन दिएको बताए। एसपी थापा सहित अन्य व्यक्तिमाथि थप अनुसन्धान गर्न भनेका छौँ, मैनालीले भने। यो विषय अभियोग पत्रमा पनि उल्लेख गरेका छौँ भन्दै बताइएको छ। र साथमा दर्शक महानुभावहरू, थप अनुसन्धान गर्ने भनेकी मनिषा कार्की भने घटनाका मुख्य योजनाकार ताजको प्रेमिका रहेको खुलेको छ। खुसी रसाइली भने यस्तै अर्को घटनामा प्रयोग गर्न लगेकी युवती रहेको खुलेको छ। ललितपुरको भैँसेपाटी प्रभागबाट सार्वजनिक भएको हनी ट्र्यापको घटनामा प्रभागकी तत्कालीन प्रहरी प्रमुख निरीक्षक इन्सपेक्टर विनुकुमारी शाही र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा कार्यरत प्रहरी उपरीक्षक एसपी कमल थापाको संलग्नता खुलाउने प्रमाण अदालत समक्ष पुगेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले एसपी कमला थापालाई प्रतिवादी नबनाए पनि उनीसँग बयान कागज गराएको थियो। बयानका क्रममा एसपी थापाले संलग्नता अस्वीकार गरेका छन्। तर सीआईबीले अनुसन्धान प्रतिवेदनका साथ पेश प्रमाण गरेको आधारमा पनि एसपी थापाले गिरोहका सदस्यहरूलाई भैँसेपाटी प्रभाग पठाएको, त्यसपछि पटक पटक फोन र वाट्सएपमा कुराकानी गरेको र पीडितलाई पक्राउ गरेकै बेलुका गिरोहका योजनाकारसँग रेस्टुरेन्टमा भेटेको समेत बताइएको छ। सीआईबीले टेलिफोन संवाद, म्यासेज र सीसीटीभी फुटेज पनि प्रमाणका रूपमा पेश गरेको छ। नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीका आसन्न चीन भ्रमणको क्रममा सरकारले ऋण लिन नहुने बताएका छन्। जनकपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले नेपालको ऋण लिने सामर्थ्य नरहेकाले अनुदान लिनुपर्ने बताए। लोन नलिने, ऋण नलिने, तर अनुदान हामी लिन तयार छौँ, पूर्व प्रधानमन्त्री देउवाले भने। चीन नेपालको मित्र राष्ट्र भएको भन्दै उनले पहिलो चीनबाट सुरु गर्दैमा अनौठो मान्न नहुने समेत धारणा राखेका छन्। प्रधानमन्त्री ओलीले आज चीन भ्रमणका एजेन्डाबारेमा छलफल गर्न पूर्व प्रधानमन्त्री, परराष्ट्र मन्त्री, मन्त्रीहरूसँग आयोजना गरेको छलफलमा देउवा सहभागी थिएनन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई बीआरआई परियोजना स्वीकार गर्न सुझाव दिएका छन्। बीआरआई नेपालको हितमा रहेको भन्दै उनले यसबाट लाभ लिनुपर्ने बताए। चीन भ्रमणका एजेन्डाबारेमा आज प्रधानमन्त्री ओलीले आयोजना गरेको छलफलमा सहभागी पूर्व प्रधानमन्त्री माधव नेपालले बीआरआई प्रोजेक्ट नेपालको हितको विरुद्धमा छैन, नेपाल जस्तो देशले लाभ लिनुपर्छ। बीआरआईलाई नेपालले पहिले नै स्वीकार गरिसकेको बताउँदै उनले भने, लाभ लिने कुराको सन्दर्भमा हामीले सबैसँग सम्बन्ध राख्ने गर्दछौँ, लाभ लिने गरेका छौँ, बीआरआईसँग त उहिले नै आबद्ध भइसकेका छौँ भन्दै उनले भने। यसैगरी एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले पनि चीनबाट ऋण लिनु आवश्यक नरहेको बताएका छन्। राहदानी सेवा पूर्ण रूपमा सञ्चालन हुन अझै 2 साता लाग्ने भएको छ। राहदानी विभागले सूचना जारी गर्दै सेवा पूर्ण रूपमा सञ्चालनमा ल्याउन 1-2 साता लाग्ने अनुमान गरिएको बताएको हो। राहदानी आवेदन प्रणालीसँग सम्बन्धित केही कम्प्युटरमा भाइरस प्रवेश गरेको निष्कर्ष निकाल्दै विभागले त्यसलाई फैलिन नदिन सेवा बन्द गर्नु परेको स्पष्टीकरण दिएको छ। राहदानी विभागबाट आंशिक रूपमा भने सेवा प्रारम्भ गरिएको विभागले जनाएको छ। विभागका अनुसार 1-2 दिनमा मात्र नयाँ आवेदन फारम भर्नका लागि बुकिङ खुला गरिनेछ। भाइरस देखा परेपछि सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखी पर्याप्त सतर्कता अपनाइएको र सेवाग्राहीको डाटा सुरक्षित रहेको विभागको भनाइ छ। राहदानी सेवा बन्द हुँदा सेवाग्राही मर्कामा परेका छन्। सेवा बन्द भएपछि विभागमा सेवाग्राहीले नाराबाजी समेत गरिरहेका छन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले किर्तिपुर नगरपालिकाको मेयरको स्वतन्त्र उम्मेद्वार राजमान महर्जनलाई समर्थन गरेका छन्। आज काठमाडौँ आएर साम्पाङले महर्जनलाई भोट दिन आग्रह गर्दै घरदैलो समेत गरे। उनले आफू जस्तै काममा विश्वास गर्ने मान्छे किर्तिपुरमा देखेपछि समर्थन गर्न आएको सुनाएका छन्। सरसफाई अभियन्ता रहेका महर्जनलाई समर्थन गर्दै अर्का स्वतन्त्र उम्मेद्वार नरेश श्रेष्ठले आफ्नो उम्मेदवारी निष्क्रिय पारेको घोषणा गरेका छन्। मङ्सिर 16 गते हुने उपनिर्वाचनमा ठूला दलहरूलाई चुनौती दिन भन्दै स्वतन्त्र उम्मेद्वारहरू पनि एकै ठाउँमा आउँदैछन्। किर्तिपुरमा मेयरसहित वडा नम्बर 1 र 4 को वडा अध्यक्षका लागि पनि निर्वाचन हुँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट निष्कासनमा परेका डाक्टर मुकुल ढकालले वैकल्पिक राजनीतिक धार निर्माणका लागि सबै एकजुट हुनुपर्ने बताएका छन्। आज एक विज्ञप्ति जारी गर्दै डाक्टर ढकालले वैकल्पिक राजनीतिक धार निर्माणका लागि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहदेखि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ समेतलाई आह्वान गरेका हुन्। उनले विज्ञप्ति मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूलाई समेत यो धार निर्माणमा साथ दिन अनुरोध गरेका छन्। विज्ञप्तिमा उनले भनेका छन्, यसका लागि अहिले रासोपाका केन्द्रीय समिति सदस्य रहनुभएका मेरा मित्रहरूलाई समेत अनुरोध गर्न चाहन्छु, आउनुहोस् एक बृहत अभियानमा हामी जुटौँ। सँगसँगै विवेकशील अभियानका साथीहरू, वैकल्पिक राजनीतिको वकालत गरिरहेका अभियन्ताहरू, स्वतन्त्र नागरिकहरू अथवा नागरिक अगुवाहरू, बौद्धिक नागरिक समाजका अगुवाहरू, बौद्धिक नागरिक समाजका सदस्य सबैलाई अब नयाँ सिराबाट वैकल्पिक राजनीतिक यात्रा तय गर्नका लागि एउटा खाका तयार पारेको छु। त्यसमाथि विमर्श गरेर अगाडि बढ्न म अनुरोध गर्न चाहन्छु। स्वतन्त्र उम्मेद्वारका रूपमा राजनीतिक आशा लाग्दा युवा नेताका रूपमा उदाएका बालेन, हर्क, गोपी, सागरजी लगायतका मित्रहरूलाई समेत म यो अभियानमा गोलबद्ध हुन अनुरोध गर्दछु भन्दै उनले बताएका छन्। नेकपा एमाले केन्द्रीय विपद व्यवस्थापन तथा स्वयंसेवा विभागले ठन्डी र चिसोबाट विपन्न र बाढी पहिरो प्रभावितलाई सुरक्षित हुने व्यवस्था मिलाउन प्रधानमन्त्रीको ध्यानाकर्षण गराएको छ। विभाग प्रमुख खिमलाल भट्टराई नेतृत्वको टोलीले आज प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर ध्यानाकर्षण पत्र बुझाएको हो। शीतलहरको कहरबाट बचाउन मुख्यतः तराई मधेसका बस्तीहरू, देशैभरिका विपन्न जनताका बस्तीहरू भूकम्प तथा बाढी पहिरो र पीडित जनसमुदायलाई ठन्डी मौसमबाट सुरक्षित राख्न नेपाल सरकारले पूर्व तयारी गर्न जरुरी छ, प्रधानमन्त्रीलाई बुझाइएको ज्ञापन पत्रमा उल्लेख गरिएको छ।
भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका सिराहाका कर्जन्ना नगरपालिकाका तत्कालीन मेयर गंगा पासवान सहित 5 जनालाई 2 वर्ष 6 महिना कैद हुने गरी विशेष अदालतले जरिवाना तोकेको छ। यसैगरी जनही 21,60,000 रुपियाँ बिग्रो त्यति नै जरिवाना हुने गरी 43,20,000का दरले रकम भराउने फैसला पनि विशेष अदालतले गरेको छ। न्यायाधीशहरू खुसी प्रसाद थारू, रामबहादुर थापा र मुरीबाबु श्रेष्ठको इजालसबाट कार्तिक 28 गते उनीहरूलाई दोषी ठहर गरिएको थियो भने सोही इजालसले आज सजाय निर्धारण गरेको हो। नगरपालिकाको प्रशासनिक भवन निर्माणका लागि भएको ठेक्कामा अनियमितता गरेको अभियोगसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत वर्षको चैत 14 गते भ्रष्टाचार मुद्दा दायर गरेको थियो, जसमा तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत जगदीश मण्डल, तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत बुद्धिमान दनुवार, लेखापाल प्रवीण कुमार महतो र निर्माण व्यवसायी Mahalakshmi Pandey and company dragon जीविका प्रतिनिधि बैजनाथ यादवलाई प्रतिवादी बनाइएको थियो। उनीहरूले उक्त भवन निर्माणका क्रममा मिलोमतो गरेर 1,08,00,000 रुपैयाँ अनियमितता गरेको दावी आयोगले गरेको छ। 2074मा भएको स्थानीय तह निर्वाचनमा पासवान माओवादी केन्द्रबाट नगर प्रमुखमा विजयी भएका थिए। नेपाली बजारमा आज सुनको मूल्यमा उच्च गिरावट आएको छ। यस दिन सुनको भाव अघिल्लो दिनको तुलनामा प्रति तोला 15,900 रुपैयाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुनको मूल्य प्रति तोला 1,51,300 रुपियाँमा कारोबार भइरहेको छ। अघिल्लो दिन छापावाला सुनको मूल्य प्रति तोला 1,67,200 रुपियाँमा कारोबार भएको थियो भने त्यसैगरी आज चाँदीको मूल्य पनि घटेको छ। अघिल्लो दिन प्रति तोला 1,960 रुपियाँमा कारोबार भएको चाँदीको मूल्य आज भने 1,845 रुपियाँमा किनबेच भइरहेको छ। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 115 रुपैयाँले घटेको हो। सरकारले सुन तथा चाँदीमा लाग्ने कर घटाएपछि सुन र चाँदीको मूल्यमा भारी गिरावट आएको हो। सुन आयातमा सरकारले 20% कर लिँदै आएको थियो भने मन्त्री परिषदको बैठकले 10% बिन्दुले भन्सार दर घटाएर 10%मा कायम गरेपछि आज सुनको मूल्यमा उच्च गिरावट आएको हो। त्यसैगरी सरकारले चाँदीको भन्सार दर 15%बाट 10%मा झारेको छ। रुकुम पश्चिममा चक्कु प्रहार गरी छोराले बुवाको हत्या गरेका छन्। 8 बिस्कोट नगरपालिका 10 घारी खोलामा 50 वर्षीय दर्बे खत्रीको हिजो बेलुकी घरमै चक्कु प्रहार गरी 20 वर्षीय छोरा वीरबहादुर खत्रीले हत्या गरेका थिए भने जिल्ला प्रहरी प्रमुख डिएसपी नवराज पोखरेलका अनुसार छोराले पेटमा चक्कु प्रहार गर्दा बुवाको घटनास्थलमै मृत्यु भएको थियो। पैसा माग्दा नदिएपछि छोराले बुवाको पेटमा चक्कु प्रहार गरेको भन्ने छ। डिएसपी पोखरेलले भने वीरबहादुर लागु औषध सेवनकर्ता रहेको भन्ने पनि खुलेको छ। हत्या आरोपी छोरा फरार रहेको र उनको खोजी भइरहेको डिएसपी पोखरेलले बताए। हत्या आरोपी वीरबहादुरको खोजीका लागि प्रहरी परिचालन गरिएको छ। सब पोस्टमार्टमका लागि जिल्ला अस्पतालमा राखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा नेपाल प्रिमियर लिग एनपीएलको ट्रफी अनावरण गरिएको छ। आज राजधानीको सुन्धारा स्थित धरहराको काखमा आयोजित विशेष समारोहका बीच उक्त ट्रफी सार्वजनिक गरिएको हो। ट्रफी अनावरण गर्दै प्रधानमन्त्री ओलीले आजको दिन नेपाल खेलकुदका लागि महत्त्वपूर्ण रहेको धारणा व्यक्त गरे। ऐतिहासिक धरोहरका रूपमा रहेको धरहराको काखमा एनपीएलको ट्रफी अनावरण गरिनु अर्थपूर्ण रहेको पनि प्रधानमन्त्री ओलीले बताए। दर्शक महानुभावहरू, त्यहाँका केही तस्बिरहरू तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ। कपिलवस्तुको शिवराज नगरपालिका वडा नम्बर 2 बाट प्रहरीले पाटे बाघको छाला कारोबार गरेको आरोपमा एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा रूपन्देहीको बुटवल उपमहानगरपालिका 5 गोलाखर्क घर भएका 41 वर्षीय विष्णु प्रसाद भट्टराई रहेका छन्। शिवराज नगरपालिका स्थित करुणा रेस्टुरेन्ट एन्ड लजबाट उनलाई पक्राउ गरिएको कपिलवस्तुका एसपी निरञ्जन दत्त भट्टले हामीलाई बताए। आरोपीको साथमा प्रहरीले एक थान पाटे बाघको छाला बरामद समेत गरेको छ। पाटे बाघको छालाको लम्बाइ 6 फिट छ। आरोपीलाई प्रहरीले कानुनी कारबाहीका लागि डिभिजन वन कार्यालय चन्द्रौटामा पठाएको छ। नेपाल वायुसेवा निगम नेपाल एयरलाइन्सका स्थायी पाइलटहरू सल्लाह गरेरै बिरामी बिदा बसेपछि अन्तर्राष्ट्रिय उडान प्रभावित बनेको छ। उनीहरू बिरामी परेको वा अपरझट भइपरि आएको काम आइपरेको जनाउँदै ड्युटीमा नआएपछि अन्तर्राष्ट्रिय उडान प्रभावित बनेको हो। उडानको अन्तिम समयमा पाइलटहरू बिदामा बसेपछि शनिबार यता कम्तीमा आधा दर्जन उडान प्रभावित भएका त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले जनाएको छ। निगमको वाणिज्य विभागका अनुसार झण्डै दर्जन पाइलट क्याप्टेन बिदामा बस्दा हिजो मात्रै कम्तीमा 963 यात्रु काठमाडौँ, मुम्बई र दुबईमा अलपत्र परेका थिए भने आज पनि त्यस्तै अवस्था छ। त्यसैगरी निगमको आइतबार राति 9:30 मा काठमाडौँ दुबई उडान तालिका पनि रहेको थियो, तर पाइलटहरू ड्युटी नआएका कारण आइतबार 167 यात्रु लिएर दुबई उड्नुपर्ने जहाज काठमाडौँमै रोकियो। त्यस उडानका यात्रुलाई निगमले गौशालामा होटलमा कोठा खोजेर निगमकै खर्चमा राख्यो। आइतबारको काठमाडौँ दुबई उडान सोमबार बिहान मात्रै हुन सकेको निगमले जनाएको छ। नियमित उडान प्रभावित हुँदा यात्रुहरूले विमानस्थलमै नाराबाजी समेत गरिरहेका छन्। समयमै उडान नहुँदा विमानस्थलभित्र यात्रु आक्रोशमा उत्रिएका छन्।
निगमका पाइलटहरू सेवा सुविधाको माग उठाउँदै बिरामी परेको भनेर उडानमा नआएपछि केही दिन यता उडान नै प्रभावित बनेको निगमका प्रवक्ता रमेश पौडेलले स्वीकार्छन्। अहिले उडानहरू डिले मात्र होइन, रद्द नै गर्नुपर्ने अवस्था पनि आइसकेको छ भन्दै उनले बताए, निगमका दुईवटा न्यारो बडी र दुईवटा वाइड बडी उडाउन 43 जना क्याप्टेन छन्, जसमध्ये एकैसाथ 8 पाइलट बिदामा बसेको जानकारी अपरेसन विभागका निर्देशक दिपराज जुवार्चन मार्फत आइतबार निगमका कार्यकारी अध्यक्ष अधिकारीलाई पठाएका थिए। विशेष गरी बाइसिया निगमका पाइलटहरू सल्लाह गरेरै बिरामी परेपछि ठूलो हंगामा भएको छ। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।